एभ्रिवान, नमस्ते, सेवारो, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा।
घाम लाग्यो मामु।
न्यू डे न्यू भ्लगको साथ हजुरहरूसम्म आइसकेको छु फेरि पनि म हैन। अनि आज चाहिँ शनिबार हो नि त, नानीहरूको छुट्टी पनि छ हैन। अनि त्यहाँबाट नानीहरूलाई चाहिँ यसो बाटोतिर रोडतिर घुमाउँदै घुमाउँदै लाँदैछु है म चाहिँ। अनि त्यही भएर मैले चाहिँ हल्कासँगले भिडियो बनाइदिउँ न भनेर भिडियो स्टार्ट गरिरहेको छु।
खाइयो खायो।
मेरो बच्चा बच्चीहरू चाहिँ उहाँ छ, हेर लिपस्टिक लाएर नक्कली नक्कली छ है मेरो छोरीहरू चाहिँ। अर्को उहाँ छ, अर्को त
मम्मू उता हेर्नु, उता त कति धेरै घाम लागेको उता हेर्नु। यहाँ घाम लागेकै छैन, के भइरहेछ हौ आज दुनियाँ,
खोइ
उल्टो दुनियाँ।
जाउँ ल,
उता पनि घाम लागिरहेछ, बस्ने टाइमै लागेको छैन।
छिटो हिँड्नु ल साम्या, हिँड न छिटो, ल हिँड।
बिगी बिगी
भरे बेलुकातिर तिम्रो भिडियो बनाइदिन्छु ल नानी म यहाँनिर। यो सलको साडी लगाऊ कि तिमी, अनि यहाँनिर टक टक हिँडेको साडी लगाएको जस्तो भनेर बनाइदिन्छु ल दामी गीतमा।
अरू कुन
अरे मान्छेहरूमा जब तिमीलाई पाए, अरे नि त होइन।
मामा उसलाई पनि उडाइदिनु न, उसलाई
अनि अगाडि अगाडि जान्छ त के चाहिँ गर्नु त मैले?
घुमाउरा।
अडाइदेऊ न त, उडाइदेऊ।
ए मामु
जिस्किन्छ त, त्यही भएर त म त्यतिकै वास्ता नगरेको त। हिँड लु छिटो। गई के खेलाएको खेलाएको, यो झ्याउ पनि नलागेको लगाएर लगाएर। अहिले चाहिँ एकदम घाम लागिरहेछ है साथीहरू। घाम लागे पनि तर शीतल छ क्या, अलिअलि हावा चाहिँ चलिरहेछ भनौँ न। छाता पनि ओढिराखेको छौँ। घरमा बस्दा बस्दा पनि दिक्क लाग्यो कि, अनि त्यहाँबाट लाइन पनि थिएन, अनि गाउँतिर चल्दिएको। कति घरमा बस्दा बस्दा सुत्दा सुत्दा हैरान होइन, दिमाग खराब। लाइन पनि थिएन क्या मेन कुरो त। अनि अब मोबाइल पनि हेर्न पाइँदैन नि त, अनि त्यही भएर हिँडेको म चाहिँ बुढाबुढीसँग। कस्तो दामी देखिरहेछ सिन चाहिँ, हेर यिनीहरू चल्दै हिँडेको। छाता ओढ्नु पर्दैन सामियाङ, ओढाउ त नानी बहिनीलाई, मार्छ होला हौ यिनले। ल हेर ल हेर ल हेर हेर, यस्तो घाममा घाम पनि नभएको। नानी यहाँ आ छोरी, कति जाँगर चल्छ नि यिनीहरूलाई झन् हिँड्न भनेपछि त राम्रो राम्रो। आफूलाई चाहिँ जुरुक्क उठेर पल्लो अलिक अलिक पर सर्न पनि यस्तो गाह्रो हुन्छ कि एक ठाउँ बसेदेखि अर्को ठाउँमा सर्न पनि। म चाहिँ यहाँनिर त्यहाँ प्रधान बाजेहरूकोमा दाउरा चाहिरहेको थियो र सोध्नु जानु पर्यो भनेको, पाउँछ कि पाउँदैन है। त्यस्तो दाउरा त अब हामी त ग्यासमै पकाउँछौँ नि त, पकाए पनि त्यही पनि अब कहिलेकाहीँ यसो चाहिराख्दो रहेछ क्या बेला मौकामा। अनि त्यही भएर यसो अलिअलि किनिराखेर चाहिँ राख्नु पऱ्यो भनेर त्यहाँ पनि सोध्नु जानु पऱ्यो भनेर चाहिँ हिँडिरहेको छु। के हुन्छ। यो पोको चाहिँ हेर्नु न यहाँनिर नानी भएपछि चाहिँ अलिअलि पोको चाहिँ बोकेर हिँड्छु है म चाहिँ। प्याम्पस पनि कति लागिराख्नु होइन, अनि 600 मोटो होला भनेर त अनि एक दुईवटा कट्टु बोकिदिइरहेको छु। हजुर ल ल ल, त्यो लट्ठी चाहिँ नबोकेर छोरो लडिन्छ। ठिकै हिन्दी बोल्छ फेरि, ठिकै भन्दै भन्छ। हजुर ए सबै पो भत्काइसक्यो नि त। ओइ बिस्तारै हिँड नानी, सबै पो भत्काइसकेको रहेछ त यहाँ त। अस्ति त सबै यहाँ उयो रुखै रुख थियो। लडिन्छ है। यता तलबाट हिँड्दा पनि हुन्छ त सानी।
ल हिँड हिँड।
मामु हेलो।
औ हेलो,
मम्मी बिचारी बिचारी।
कहाँ माथि? ओके ल। आयो पसिनै पसिना भइसक्यो तालुमा। के भइसकेछ? काँक्रा चाहिँ थोरै थोरै मात्र रहेछ अलिअलि। मकै बारे दर्याम दर्याम हरियो काँक्रा गऱ्याम गऱ्याम भने जस्तो। पहिला त ट्यापै थियो, अहिले चाहिँ खासै रहेछ यहाँ। कस्तो दामी रहेछ क्या यहाँ चाहिँ फुल। यो चाहिँ मेना लु। ओह मरे मरे गर्मीले नानी।
ला टिपिहालेँ त।
त्यो अघि त्यही थियो कि त्यो अलिकति टिपेको। लु हिँड हिँड। ल ल आउँदैछु त। हामी चाहिँ यहाँनिर दाउरा माग्न आएको छौँ। तल रुखहरू छ नि त, त्यो के को पो भन्छ हौ, सल्लाह, ए सल्लाह होइन हौ, रङकाटको, ए रङ होइन, रङकाट पनि होइन हौ, मसलाको होला। अँ मसलाको।
के गर्छ
अनि त्यहाँनिर चाहिँ थियो नि त दाउरा, अनि छ अरे।
मामु?
अनि भरे बेलुकातिर हेर्नु आउने भन्दै हजुर।
मामु दादा।
स्टिप दादा, कस्तो स्टिप दादा हौ? को हो स्टिप? को खोइ को हो म भन्ने? तिमी हो स्टिप? ल त गाइजहरू, यहाँ चाहिँ हाम्रो दिदीको घरमा आइपुगिसकेको छौँ हामी चाहिँ होइन। अनि कोक खाँदैछौँ है। हाम्रो दिदी चाहिँ उहाँ हुनुहुन्छ। गाइजहरू हामी चाहिँ यहाँनिर सानो सानो आँप रहेछ कि, अनि खानु पर्यो भनेर जाँदैछौँ है। यहाँ हेर न हौ सेना मेनाहरू के गर्नु र। अहिले चाहिँ कि दिदी पुरै पछ्याउँछ कि, अलिक पछि चाहिँ के भन्छ, ए यो सुड्डीहरूसँग के हिँड्नु नि भन्दा भन्छ होला नि होइन।
सानसानै यस्तै सानो घर।
ए दाईको घर पो यो त। पहिले चाहिँ एकपल्ट कि साथीहरू हामी यहाँनिर एकपल्ट मैले सुँगुर पालेको थिएँ नि त, दुईवटा बुङ्गुर, यस्तो दुःख पाएँ कि त्यति बेला चाहिँ मैले यहाँ पर म चारो खोज्नु आएको थिएँ। हेर्नु है ल, तल हो नि त मेरो घर त।
यता
अनि ठ्याक्कै यो बाँसको झ्याङ भयो कि, अनि त्यसको बिचमा चाहिँ खोलातिर चाहिँ के भन्छ मानेहरू पाउँथ्यो क्या।
हुँदैन।
एकछिन साथी।
साडी उतार्छु अरे, साडी लगाइरहेछ फेरि अर्कोले चाहिँ। अनि त्यहाँनिर आएको थियौँ एकपल्ट चारो लिन मेरो देवरहरूसँग। धन्न उनीहरू चाहिँ जे भन्नु त्यही मान्ने नि दिदी, दिन्थ्यो नि साथी, नत्र एक्लै म कता हिँड्नु हेत्तेरिका।
मामु
खोज्नु आउँथ्यौ त नि ऊ त्यहाँको जङ्गलमा अनि
त्यही त आउँथ्यो त अनि। अँ उहाँ तल त्यो के भन्छ, के पो अरे हौ नाम, त्यो क्रिस्चियन घर हौ।
एकछिन एकछिन ऊ त्यो त ऊ झर्नु
बुइने पनि भेला पार्दैछ, उयो परतिर पनि रहेछ त नि, ए थुप्रै रहेछ भुइँतिर झरेको।
हो त्यो हो त्यो हो त्यो अनि उ त्यो खुट्टाको छेउको
अनि यतातिर आउँथेँ क्या म। अनि एकपल्ट त यहाँबाट माथि माथि भित्र भित्र भित्र, तर यहाँभित्र चाहिँ कस्तो राम्रो छ नि दिदी, शीतलसम्म खालको थियो क्या। अँ तर अलिकति सर्पहरूको चाहिँ डर हुन्छ है। ए पहिले यता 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 यतातिर आइथ्यो, अहिले चाहिँ घरतिरै
कता छ
लडेर फेरि तल उफ्रेर आउने एकैचोटि।
यो चाहिँ? यो
टिपी ओके। झर्न पनि त कसरी सोध्नु। उयो पनि मरेछ मुनि, उहाँ यहाँ सानी यता हेर, उह मुनि मुनि
मामु
यहाँ हाल न झोलामा।
मोनो
मोनो भन्दैछ। Thank you.
आऊ लु जाउँ, हाली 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 लु जाउँ। गोजी भरियो साम्याङको, खैरौँ गोजी। अनि अर्कोपट्टि पनि हाली हाली जाउँ लु, हिँड जाउँ। पर्दैन लु, सबै टिप्नु लु, हिँड हिँड लु। हरियो भएको छ है अहिले चाहिँ सबैतिर हेर्दै आनन्द आउने।
पानी पऱ्यो नि त, पानी पऱ्यो नि त, कस्तो पानी परेको आम्मा, बतास
हजुर हो त नि, यहाँ त फलेको रहेछ त।
दिदी
दिदी छाता बोक भन्दा।
मामु यो कतार
हजुर कहाँ हुन्छ अहिले यत्रोमा सब्जी खानलाई मात्र हो त्यो त।
हुँदैन नि, काटेर नि।
अँ
अँ
बोल्दैछ बल्ल बल्ल बोली फुट्दैछ।
अँ अँ
जाउँ ल, हिँड जाउँ
अँ
उता पर।
चप्पल।
कस्तो दामी बादल लागेको रहेछ त ठाउँ ठाउँमा त। ए वा,
चलो चलो चलो, घाम भयो घाम भयो।
यो चाहिँ हाम्रो दिदीको घर है यो चाहिँ। चलो चलो चलो, घाम त बहुत लाग रही है, लाग रही है, लाग रही है।
लाक्रा यहाँ लाक्रा। चलो चलो।
सेना मेना आइमै हामी। कति राम्रो छाता रहेछ नि। कुद्दैछ अर्को चाहिँ। हेलो हेलो हेलो, हामी चाहिँ यहाँ आँप काट्दैछौँ है, यहाँनिर धुँदै काट्दै यहाँ राख्दैछु मैले चाहिँ। पुरै खान्थ्यौँ क्या यस्तो आँप चाहिँ हामी। अनि त्यहाँबाट बाख्रा गोठाला गर्दै खाँदै त्यो अचार चाको क्या आँप तल छ नि त। अनि पहिले साह्रै खान्थ्यौँ, कम्ता मिठो हुँदैन थियो, फेरि कस्तो मिठो। हजुर सुगलो अघि सुहायो भने बनेन, सानो भनेको थिइनँ मैले, सु गरेछ अघि छाडा। अनि खान्थ्यौँ क्या, एकदम मिठो हुन्थ्यो क्या त्यति बेलाको पनि याद आयो क्या मलाई यसरी आँप काट्दै बस्दाखेरि। अनि त्यहाँबाट नुन बोको, अनि आँप झारो, अनि खायो, अनि बाख्रा गोठाला गऱ्यो बस्यो। अनि तिमी काटी काटी गर्ने? अँ हुँदैन, हात काट्छ। आऊ त लु कट्टु फेरि कट्टु कट्टु। धन्न अघि यहाँनिर झोलामा चाहिँ मैले कट्टु बोकिदिएको रहेछु क्या। यो सु गरिहाल्यो नि त, कति बेला फुस्काउँछ, कोही बेला भन्छ कोही बेला भन्दैन, थाहा नै हुँदैन। अनि चेन्ज गरिदिएको। अँ उता तँ त अनि झन् साम्याङ सु आयो भने चु आयो भन्नु है भनेको होइन मैले गरेँ तँ ती हो। ए हो र। आयो जिवा गरिदेऊ न त सबैजनालाई। अब यता हेरेर हौ मामुलाई, यता हेरेर हौ। जिवा सेवारो, खोइ सेवारो सेवारो। म त्यस्तो हुन्छ ठट्ट त्यो मुख पनि के हो यो मुख पनि। राम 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 राम। मिठो भयो खाउ त कस्तो छ। अघि अलिकति खाएको अमिलो। बहिनीलाई त अमिलो भयो अरे। अमिलो भयो? ए एम्मी चाहिँ भयो। ए ल हामी चाहिँ यहाँ चटपटे पनि खान आँटेको। यो के ल्याइदिनु भएको मलाई पर्दैन थियो त हौ। म रे म ऊ पो खानेहरू त उसलाई पो हतार भएछ त।
हाम्रो त्यस्तै गर्छ किनभने सबै
यहाँ खाँदैछ, खान्छ नि। अनि नहान है बहिनीलाई, फेरि तिम्रो बहिनी हो नि। चटपटे चाहिँ एकदम स्पेसल है, पहिले पनि दामी दामी बनाउनुहुन्थ्यो।
टमाटर र यिनीहरू टमाटरै ल्याइदिनु।
किन?
टमाटर क्या त्यहाँ चटपटेमा हाल्नु मनपर्छ।
ए आउनु छिटो फुत्तै।
हामी चाहिँ घर घुर्दैछौँ है साथीहरू। बादल कस्तो दामी देखेको यहाँ मोबाइलबाट। यता छ झन्।
मम्मू त पछाडि।
कति बेला लड्छ होला। खै देऊ न, बेलुन बोकिदिन्छु, बेलुन बोकिदिन्छु देऊ। यहाँ हाल। यहाँ र यी झोलामा के के छ है यिनीहरूको सामानहरू। जुम्ले झोला।
झोला। झोला।
अँ
गाडी गाडी आरे।
हजुर
दिदी गाडी आरे।
हजुर जाउँ। ओके जाउँ जाउँ।
इता पछाडि।
यहाँबाट हिँड्नु। ओके जाउँ लिन। बिस्तारै लडिन्छ नि। ए आज कहाँबाट हिँडेको नि भगवान्, म त जे गर त्यही गर्नुपर्छ। ऊ अनि ल नानी लड्छ हौ बहिनी नानी, लड्छ होला यो मान्छे कति बेला। यता यता यत्रो ठाउँ छ हिँड्दैन, उता उताबाट हिँड्नुपर्छ।
आमी।
एम्मी भयो ल,
आमी।
अम्मी भयो जाउँ ल होइन। आऊ नानी साम्याङ हजुरलाई नि हजुर भन्नु न, हजुर भन न।
हाँ। हाँ। हजुर।
हजुरलाई सुहायो भने मामु सुहायो भन्नु ओके।
ओके।
लिएन अघि चाहिँ एकदम ज्ञानी भएर सुहाएछ कि हत्ता ओर्लिएर कुदेर आउँदो रहेछ क्या। म त के भयो होला भनेको त। अनि सु गरी मागेर कट्टुमै अलिकति छिटिसकेको रहेछ। अनि चाहिँ एकपल्ट चाहिँ गरी मागेको, अनि विश्वासै हुँदैन। ल छिटो जाउँ।
मामु ना उता पछाडि। पछाडि।
के पछाडि
पछाडि।
हो?
पछाडि क्या पछाडि?
पछाडि आउनु कि चिलायो भनेको?
पछाडि।
ल ल ल ल यहाँबाट हिँड्नु अरे म पनि। अनि तिमी भर्खर उठेको साँच्चीकै? हामी कता कता गाउँ डुलेर आइसक्यौँ नि नानी। 3 बजीसम्म सुत्ने मान्छे राम राम। उता ढुङ्गा बोक्नु जाऊ अरे, उता नजाने? फोन आएको छैन तिमीलाई? अनि यत्रो बेरसम्म सुतेर हुन्छ त? उता बोलाउँदै थियो धरानमा ढुङ्गा बोक्नु,
कसले हौ?
हर्का साम्पाङ कोपाले। यत्रो बेरसम्म सुतेर हेर्नु त यहाँनिर 3:30 बज्नु पो आँट्यो त। राम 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 मरे म त। हामी यहाँ यी कता कता गएर आइसक्यौँ। हेत्तेरिका।
आमाले फोन गर्नुभयो उठेर।
ए अझ फोन आएर पो उठेको? ल यहाँ यी भर्खर बुरुस बोक्दैछ है। अब ढुङ्गा बोक्नु नजाने कि? हट्ट कस्तो निद्रा लाग्छ हौ। कति बजी सुत्यौ राति चाहिँ भन त?
राति 12 बजी।
12 बजी। राम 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 राम। कहाँ हुनुहुन्छ अरे आमा चाहिँ?
पत्री आइपुग्नु पऱ्यो।
के विधि निद्रा लाग्छ हौ तरिका।
हामी कहाँदेखि गएर कहाँ आइसक्यौँ नि नानी? काका त कि सानी भर्खर उठ्नु भएको अरे सानो काका। ल त साथीहरू, मेरो छोरी चाहिँ एकदम गलेर सुतिरहेछ। उसको खेलाउन पनि त्यहीँ राखिरहेछ है। उसले चाहिँ गल नि त आज निकै दिनमा धेरै हिँड्यो पनि खेलो पनि मस्त सुतिरहेछ। यहाँ कान्छी छोरी चाहिँ के लागेछ हौ यहाँ, चुइगम के लागेछ के लाग्यो पनि। अनि अर्को छोरी चाहिँ यहाँनिर छ। ल साथीहरू, म पनि एकदम गले जस्तो भइरहेको छ क्या, धेरै दिनमा हिँडेर होला होइन। अनि एकछिन ढल्केँ, फ्यान खोलेँ, रेस्ट गरेँ होइन। अहिले चाहिँ फ्यान बन्द गरिरहेको छु, आवाज अलिक उयो हुन्छ नि त, उसले पनि हेरिरहेको छ, धेरै ब्याकग्राउन्डको आवाज एकदम धेरै आउँछ है। अनि आजको भिडियो चाहिँ यस्तै भयो, गाउँ सन्टुल्यो हल्का फुल्का होइन। अनि त्यहाँबाट अनि भिडियो इन गर्नु पऱ्यो भनेर चाहिँ फेरि भिडियो स्टार्ट गरिरहेको छु। कस्तो लाग्छ हजुरहरूलाई हाम्रो भिडियो होइन, लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु होला होइन। अनि यदि हजुरहरूले सब्सक्राइब गर्नु भने सब्सक्राइब पनि गर्नु नभुल्नु होला भन्दा बाई बाई। मेरो छोरी पनि फेरि ठिक्क उठिहाल्यो। ल साथीहरू बाई।